हेलो साथीहरू, नमस्ते। Welcome back to my channel. म हुँ यहाँहरूकै साथी तरुण भण्डारी। साथीहरू, हामीले आफ्नो मोबाइल फोनमा इन्टरनेट चलाउँदाखेरि कहिलेकाहीँ 2G, 3G वा 4G मा चल्ने गर्दछ, जसले गर्दा हाम्रो इन्टरनेट राम्रोसँग चल्न सक्दैन। तसर्थ हामीले आफ्नो मोबाइलमा 4G मै राखेर कसरी इन्टरनेट चलाउने भन्ने कुरा यस भिडियोमा बताउन गइराखेको छु। यो सेटिङ्स जुन म गर्न गइराखेको छु यो केवल जियोमी, रेडमी र एमआई मोबाइलका लागि मात्र हो। अरू फोनमा पनि यस्तै सेटिङ्स गर्न चाहनुहुन्छ भनेपछि कमेन्ट गर्नुहोला, म पक्कै पनि यहाँहरूमाझ अर्को भिडियो लिएर आउने प्रयास गरौँला। अब लागौँ भिडियोतर्फ। सबभन्दा पहिले तपाईँहरू जानुहोस् सेटिङ्स भन्ने अप्सनमा। सेटिङ्स भन्ने अप्सनमा गइसकेपछि सुरुमै अबाउट फोन भन्ने अप्सन आउँछ। अबाउट फोनमा पनि एकचोटि टच गर्नुहोला। त्यस पछाडि तल तल गएर एउटा अल स्पेसेस भन्ने अप्सन आउँछ, यसमा पनि टच गर्नुहोला, यसभित्र पनि जानुहोला। त्यस पछाडि तल तल गएर एउटा इन्टरनल स्टोरेज भन्ने अप्सन आउला। इन्टरनल स्टोरेज भन्ने अप्सनमा लगातार 3-4 चोटि टच गर्नुहोला। त्यसपछि एउटा यस्तो विन्डो आउनेछ टेस्टिङ भन्ने। अब तपाईँले सिम 1, सिम 2 कुन सिमबाट तपाईँले डाटा चलाउँदै हुनुहुन्छ, कुन सिमलाई 4G बनाउने, सिम 1 हो कि सिम 2 हो, कसलाई गर्ने, त्यसमा गएर तपाईँले टच गर्नुहोस्। जस्तै म सिम 2बाट चलाउने गर्दछु भने म सिम 2मा जान्छु। अब यस पछाडि चाहिँ तल यता LTE/TD-SCDMA/UMTS भन्ने अप्सन आएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि तपाईँले माथि माथितिर गरेर यता LTE only भन्ने अप्सन पाउन सक्नुहुन्छ। LTE only भन्ने अप्सन मात्र है साथीहरू, अरूलाई टच गर्दै नगर्नु, तपाईँको सेटिङ्स बिग्रिन सक्छ। सो LTE ओन्लीमा एकचोटि टच गर्नुहोला। एकचोटि टच गरिसके पछाडि तपाईँको नेटवर्क एकचोटि यसरी काटिएर फेरि नेटवर्क आउनेछ। फेरि तपाईँले मोबाइल डाटा यता अन गर्नुभयो भने तपाईँको जहिले पनि नेटवर्क 4G मै चल्नेछ अनि तपाईँको इन्टरनेट एकदमै फास्ट चल्नेछ। अनि साथीहरू, यसको एउटा घाटा पनि छ। यसको एउटा घाटा के छ भन्दाखेरि तपाईँको मोबाइलमा फोन आउन सक्दैन। तपाईँ जुन कुनै व्यक्तिले तपाईँको मोबाइल नम्बरमा फोन गर्दाखेरि जहिले नै बिजी बताउँछ अनि ब्यालेन्स चेक केही पनि हुँदैन। खालि यो नेट चलाउन लागि मात्र हो साथीहरू, नेट चलाउन लागि मात्र। त्यसपछि तपाईँले यो सेवालाई यसलाई बन्द गर्नु परेमा तपाईँहरूले सामान्यतया मोबाइललाई रिस्टार्ट गर्नुहोस् अथवा रिस्टार्ट गर्दाखेरि टाइम लाग्छ भनेपछि तपाईँले यसमा मोबाइल डाटा जहाँबाट तपाईँ टच गर्नुहुन्छ त्यसमा एकचोटि लङ प्रेस गरिराख्नुहोस्। यस्ता विन्डोज आउनेछ, सिम कार्ड एन्ड नेटवर्क भन्ने। फेरि तपाईँले कुन सिमलाई 4G मा लग गर्नुभएको हो त्यसमा टच गर्नुहोस्। मैले एनसिम गरेको एनसिममा टच गर्दछु। त्यसपछि चाहिँ तल तलतिर सेकेन्ड लास्ट अप्सनमा प्रिफर्ड नेटवर्क टाइप भन्ने अप्सन आउँछ। प्रिफर्ड नेटवर्क टाइप अप्सनमा गएर तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको एउटा यस्तो विन्डो आउनेछ। तपाईँले फेरि सुरुमा जो लेखेको छ प्रिफर LTE भने यसमा टच गर्नुहोला। फेरि तपाईँको मोबाइल जस्तो छ त्यस्तो हो त्यस्तै हुन्छ, फोनहरू सबै आउने हुन्छ। अनि तपाईँको 4G 3G जस्तो सुरुमै छ त्यस्तै अटोमेटिक भइहाल्छ। फेरि 4G नेटवर्कमा भएपछि 4G आउँछ, 3G 2G सबै नेटवर्कमा आउँछ, ब्यालेन्स पनि चेक हुन्छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलको इन्टरनेट सेवा फास्ट गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै।